नेपाल सरकारबाट प्रतिबन्धित राष्ट्रमा छौँ र यति हुँदाहुँदै पनि हामीले यो हिम्मत गरेका छौँ कि हामी यहाँ बसेर दुःख आइपर्दाखेरि, दुःख पीडा पर्दाखेरि हामीलाई हेर्ने कुनै पनि सङ्घ संस्था मतलब नभनौँ, सरकारको तर्फबाट हेर्ने कुनै पनि एउटा राजदूतावास छैन, कुनै एउटा कन्सुलर छैन। यही दुःख पीडालाई मध्यनजर गर्दै हामीले विगत पहिलो यो सङ्घमा पनि म आबद्ध थिएँ। 2013देखिको कुर्दिस्तान प्रवासी नेपाली सङ्घ भन्ने थियो, त्यसमा म आबद्ध थिएँ। र हुँदाहुँदै 2000 त्यसै गर्दाखेरि अनि पछिल्लो समयमा आएर हामीले यो उहाँले भनिसक्नुभयो हाम्रो महासचिवज्यूले, त्यसै गरी हामीले यसलाई चाहिँ सङ्घलाई अलिकति मोडिफाई गरेर होइन उहाँहरूको नजरमा पनि राम्रो बनाउँ, मतलब सङ्घ भनेको चाहिँ राजनीतिकतिर जाने रहेछ भनेर हामीले समाज नाम राख्यौँ, कुर्दिस्तान प्रवासी नेपाली समाज सुलेमानी भनेर राख्यौँ। र हामीले गरेको कामहरू अघि नै उल्लेख गर्नुभयो, उहाँले बताइसक्नुभयो। र म भनौँ न, हामीले गरेको कामहरू कतिपय भनौँ साथीहरूले अब फेसबुकतिर हाल्नुभयो, कतिपय साथीहरूले मिडियातिर पनि दिनुभयो।
उपस्थित प्रतिनिधिहरू साथै पर्यवेक्षकहरूलाई साक्षी राखी शपथ लिन्छु कि कुर्दिस्तान प्रवासी नेपाली समाज सुलेमानीको केन्द्रीय अध्यक्ष पदमा निर्वाचित भएकोले विधानमा तोकिएको कार्य तन मन वचन कर्म र विवेकले जाने बुझेसम्म इमान धर्म तथा परम कर्तव्य सम्झी समाजप्रति वफादार रही कुर्दिस्तान प्रवासी नेपाली समाज सुलेमानीको 2073 विधानको अधीनमा रही आफ्नो काम कर्तव्यको पालना गर्नेछु।